के एनपीएलमा म गएर खेल्न सक्छु त? यो क्वेसन धेरै साथीहरूले मलाई सोध्नु भएको छ। हो, तपाई जुनसुकै ठाउँबाट पनि एनपीएल खेल्न सक्नुहुन्छ, चाहे तपाई रोजगार होस्, बेरोजगार होस्, एक्टर होस् या सिंगर होस्। एनपीएल कसरी खेल्ने भनेर धेरै क्वेसन आइसकेपछि आज म तपाईहरुलाई सबैभन्दा सजिलो तरिकादेखि लिएर एनपीएल खेल्ने सबैभन्दा गाह्रो तरिकासम्म बताउने छु। यो भिडियो हेरिसकेपछि तपाईहरु नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ, चाहे हिमाल होस्, पहाड होस् या तराई, तपाईहरुको एनपीएल खेल्ने सपना म यो 10-15 मिनेटमै क्लियर गराइदिन्छु र तपाईहरुलाई म एनपीएल खेलेर पनि देखाउँछु। यो सबै प्रक्रियामा लगभग कति वर्ष लाग्छ र कति खर्च लाग्छ म त्यो सब बताउँछु। आज म तिमीहरूलाई जबरजस्ती गरेर पनि एनपीएल खेलाउँछु। चल आफ्नो ब्याट उठाएर रेडी बसिराख। त्योभन्दा पहिला च्यानललाई सब्स्क्राइब गर अनि भिडियोलाई एउटा लाइक गर। डिटेलमा कुरा गरौँ। सबैभन्दा पहिला कुरा गरौँ सबै क्रिकेटरहरू कसरी एनपीएल खेल्न जान्छन् त, र यो तरिका अलि मुस्किल छ र मुस्किल तरिकाको कुरा गरौँ। उदाहरणको लागि मानौ म 2028 को एनपीएल खेल्नको लागि कम्मरमा चुन्नी बाँधेर उभिएँ रे, तर के गर्ने कहाँ जाने मलाई केही पनि थाहा छैन। तर पनि मेरो एउटै लक्ष्य छ, त्यो हो एनपीएल खेल्ने। त्यसको लागि म जुनसुकै हदसम्म पनि जान तयार छु। अब चरणबद्ध रूपमा कुरा गरौँ। अहिले मेरो उमेर 18 देखि 28 वर्षको बीचमा छ। म एउटा बेरोजगार स्टुडेन्ट हुँ। मुड भएपछि कलेज जान्छु नत्र सुत्छु। यस्तो पाराले त म कसरी एनपीएल खेल्ने? यसरी त मलाई एनपीएल को लिस्टबाट निकालेर भगाइदिन्छन्। अब भोलिबाट म के गर्छु भने बिहान 10 बजे उठ्नु छोडेर बिहान 4 बजे उठ्छु। त्यसपछि डेली 2-4 घण्टा फिजिकल एक्टिभिटी गर्छु। त्यसपछि बजारमा पाइने जङ्क फुडहरू सबै मैले छोड्नुपर्छ। त्यतिकैमा हुँदैन, अब म अझै अगाडि बढ्नुपर्छ। म एउटा मिडियम पेसर हो। मेरो बलिङ एक्सन मलिङ्गासँग मिल्दोजुल्दो छ। मेरो बलिङ स्पिड 120 देखि 125 सम्म होला, तर मलाई लाग्छ जब म फुल एग्रेसनमा हुन्छु अझै राम्रो गर्न सक्छु। अब एनपीएल को सपना लिएर 1-2 महिनासम्म म यही आफ्नो घर नजिकैको ग्राउन्डमा आफ्नो बलिङमा काम गर्न लाग्छु। मेरो बलिङको लाइन खराब छ, त्यसमा काम गर्छु। मेरो बलिङको भेरिएसन र एकुरेसीमा पनि अलिकति काम गर्नुपर्छ। यति काम गरिसकेपछि मेरो बलिङको बेस्ट बल भनेको स्लोअर योर्कर हो। यो बल मेरो लागि सधैँ ब्रह्मास्त्रको काम गर्ने गर्छ। यसमा मैले अझै काम गर्नुपर्ने हुन्छ। अब मैले यति सबै गरिसकेपछि अब म्याचको लागि म रेडी छु। त्यसपछि म आफ्नो गाउँपालिका र स्थानीय स्तरमा सञ्चालन भइरहेका खेलकुद प्रतियोगितामा भाग लिन्छु। त्यहाँभित्र आफ्नो मान्छे पहिल्यै छ भने त अझै राम्रो भइसक्यो, किनकि तपाई स्क्वाडमा पर्न सक्ने सम्भावना धेरै हुन्छ। त्यसपछि म त्यही गाउँपालिका र स्थानीय तह स्तरका क्रिकेट टुर्नामेन्टहरूमा जसरी पनि हाइएस्ट विकेट टेकर बन्नै पर्ने हुन्छ। यदि मैले लगातार सानातिना टुर्नामेन्टहरूमा पर्फर्मेन्स गरेपछि मेरो नाम 2-4 गाउँमा चर्चामा आउनु पर्यो। सबैले भित्रभित्र कुरा गर्नु पर्यो कि यो क्रिकेक्स त खतरनाक बलिङ गर्दो रहेछ यार भनेर भित्रभित्र कुराकानी हुनु पर्यो। यो सबै चिज गर्दा गर्दा लगभग मलाई 6 देखि 8 महिना लागिहाल्छ। अब म त्यही रोकिने होइन, आफ्नो एनपीएल खेल्ने जुनुन र एक्सपिरियन्स र स्किललाई लिएर म सहर आउँछु। सहरमा आएर दायाँ बायाँ नगरी सिधै म नजिकैको क्रिकेट या फुटबल ग्राउन्डमा चेक जाँच गर्न जान्छु। कस्तो छ त माहौल त्यहाँको, त्यो ठाउँमा कतिको ट्यालेन्टहरू छन् त, के म तिनलाई कम्पिटिसन दिनको लागि तयार छु? यो सबै बुझिसकेपछि त्यसपछि म त्यहाँको एउटा दुईटा साथीहरूलाई सोध्छु कि यहाँ कुनै नजिकै एकाडेमी छ र क्रिकेट सिक्नको लागि मेरो भाइलाई एडमिसन गर्नुपर्ने थियो भनेर। त्यसपछि म सिधै जान्छु मिस्टर तोरी राउले एकाडेमीमा। त्यहाँ गएर आफ्नो एडमिसन गराउँछु। मेरो टार्गेट 2028 को एनपीएल हो, त्यसको लागि म ढिला गर्न सक्दैन। एकाडेमीमा गइसकेपछि मलाई कोचले मेरो बलिङमा धेरै काम गराउँछ। त्यसपछि सानातिना टुर्नामेन्टहरू हुन्छन् जहाँ मलाई एउटा म्याचमा मौका मिल्छ, तर त्यही म्याचमा यति धेरै सङ्घर्ष गरेर म आएको थिएँ। के भइदियो भने मलाई एउटै ओभरमा 25 रन पडिदियो। भएन बर्बाद, फर्स्ट म्याचमा 25 रन फर्स्ट ओभरमै न। अब मेरो क्याप्टनले अर्को ओभर दिनेवाला छैन। अब के गर्ने त मैले? यो परिस्थिति मलाई मात्र आउँदैन, म जस्ता सबै प्लेयरहरूलाई 100% आउँछ। यहाँ मैले एउटा कुरा बिर्सिनु हुन्न कि म 2028 को आइपिएल खेल्नको लागि पागल छु। त्यो 25 रन भन्दा ठुलो मेरो एनपीएल खेल्ने जुनुन छ। म आफ्नो बलिङ र पागलपनलाई कहिले पनि कम हुन दिँदैन। म जसरी पनि अगाडि बढ्छु सोचेर अगाडि जान्छु। अब यतिसम्म आएर त म पछाडि हट्न सक्दैन। त्यसैले म एकाडेमीका ठुला मान्छेहरूसँग र कोचसँग राम्रोसँग सम्बन्ध बनाउँछु। म आफ्नो स्किललाई अझै राम्रो बनाउनको लागि कोचसँग दिनरात मेहनत गर्न लाग्छु। एकाडेमीबाटै सानातिना टुर्नामेन्टहरू खेल्ने मौका मिल्छन्, जुन टुर्नामेन्टहरूमा जसरी पनि म हाइएस्ट विकेट टेकर बन्नै पर्छ। त्यसपछि म यस्ता धेरै म्याचहरू खेल्छु। यो सबै चिज गर्नको लागि लगभग मलाई 1 वर्ष बितिसकेको हुन्छ। मेरो बलिङ पर्फर्मेन्सलाई देखेर भित्रभित्रका मान्छेहरूले मलाई चिन्न थाल्छन्। अब आउँछ मेरो लागि मेरो परीक्षाको क्षण। आफ्नो कोचसँग म दिनरात एउटै कुरा भन्छु कि मलाई जसरी पनि पीएम कपको सिलेक्सनका म्याचहरू खेल्ने मौका दिलाउनुहोस् भनेर। त्यसपछि मिस्टर तोरी लाउरे एकाडेमीद्वारा पीएम कप प्लेयर सिलेक्सनमा म एकाडेमीको बेस्ट प्लेयर भएर मेरो नाम रेकमेन्ड गरिन्छ। पीएम कपको लागि क्लोज क्याम्प सुरु हुन्छ। त्यो क्याम्पमा पुरा तुफानी लेभलको पर्फर्मेन्स गर्नै पर्ने हुन्छ मैले। त्यसपछि मात्र गएर म पीएम कपको स्क्वाडमा सामेल हुन सक्छु। 50 ओभरको पीएम कपमा लगभग एउटा टिमलाई 10वटा म्याच मिल्छन्। त्यहाँ मध्ये मलाई 5-8वटा म्याच मिले पनि पुग्छ। तिनै म्याचमा आफ्नो बलिङको कमाल देखाउनु पर्छ। पीएम कपको हाइएस्ट विकेट टेकर जसरी पनि जे गरे पनि बन्नै पर्छ। अब मैले एनपीएल 2028 खेल्नको लागि 80% काम गरिसके। पीएम कपको यस विकेट टेकर बनेपछि सानातिना मिडियाहरूमा मेरो नाम आउन थाल्छ। अब एनपिएल को अक्सनको लागि म पुरा तयार भइसकेको छु। सिधै गएर म अनलाइनबाट अप्लाई गर्छु। यो सब गर्दा गर्दै लगभग मलाई 1.5 वर्ष लागिहाल्छ। त्यसपछि केही नामहरू अक्सन भन्दा पहिला नै बाहिरिन्छन्। मेरो नाम अक्सनको लिस्टमा पर्छ। 2028 को एनपिएल अक्सन स्टार्ट हुन्छ। मेरो नाम आउँछ player number 325 mister Crick X medium fast bowler भनेर। 30 सेकेन्डसम्म सबै चुपचाप हुन्छन्। अन्तिममा सुदूरपश्चिम रोयल्स आफ्नो डन्डा उठाउँछ। फेरि कहानीमा ट्विस्ट आउँछ कि विराटनगर किङ्सले पनि डन्डा उठाउँछ। त्यसपछि विराटनगर किङ्स र सुदूरपश्चिम बीच घमासान युद्धपछि अन्तिममा मलाई विराटनगर किङ्सले नै लिन्छ। त्यसपछि म आफ्नो एनपिएल डेब्युको लागि पुरा तयार अवस्थामा रहन्छु, त्यो पनि कप्तान सन्दीप लामिछानेको साथ। विराटनगर किङ्सको सेकेन्ड म्याचमा मलाई मौका मिल्छ, जुन म्याच पोखरा एभेन्जरसँग हुन्छ। यही मौकाको लागि म लगभग 2 वर्षदेखि लडिरहेको थिएँ। मलाई मौका मिल्छ सेकेन्ड ओभर बलिङ गर्नको लागि। मेरो हातमा कोकाबुराको एउटा बल हुन्छ। मेरो क्याप्टन सन्दीप लामिछानेले मलाई आफ्नो बेस्ट डेलिभरी गर भन्छन्। त्यसपछि म आफ्नो करियरको बेस्ट डेलिभरी स्लोअर योर्करको लागि तयार हुन्छु। मलिङ्गा एक्सन पर्फेक्ट योर्करको साथ अफ स्टिम पुरै उडाइदिन्छु, ठाउँको ठाउँ योर्कर। मलाई यहाँसम्म आउनको लागि टोटल खर्चको कुरा गर्ने हो भने त्यो लगभग लाग्न सक्छ 5 देखि 6 लाख रुपियाँ। यति पैसा सानातिना म्याचहरू खेलेर पनि कमाउन सकिन्छ। यो सबै एउटा सपना लाग्न सक्छ, तर यसलाई पनि रियालिटीमा बदल्न सकिन्छ। त्यसको लागि एउटै चिज चाहिन्छ, पागलपन हुनु पर्यो। म त एनपिएलमा पुगिसकेँ, अब तपाईँहरूको पालो। यदि तपाईँहरूलाई केही गर्नु छैन, मजाले एनपिएल जसरी पनि खेल्ने सपना छ भने तपाईँहरू स्टार हुनु पर्यो। जस्तै म छु नि एउटा युट्युब स्टार, स्याम त्यस्तै हुनु पर्यो तिमीहरू। जसरी मैले सुतेर सपना देखेर तिमीहरूलाई भने नि, त्यसरी कहिले हुँदैन एनपिएल। क्रिकेटमा सर्टकट भन्ने चिज नै छैन। यदि तपाईँहरू कसैलाई एनपिएल खेल्ने त्यस्तो जुनुन र पागलपन छ भने डोमेस्टिक टुर्नामेन्टमाहरूमा राम्रोसँग पर्फर्मेन्स गर्नुहोस्। अब सानोतिनो सहयोगहरू कुनै लिगहरूको बारेमा भन्नु छ भने या केही गर्नु छ भने मलाई कन्ट्याक्ट गर, म तिमीहरूको बारेमा भनिदिन्छु। आजलाई यति नै।